कैलालीको सहजपुरदेखि बोगाटनसम्म सडक स्तरोन्नति गर्ने गरी निर्माण कार्य सुरु भएको एक वर्ष बितेको छ। तर सडक निर्माण गर्दा केही व्यक्तिको घर नै जाने भएपछि सडक निर्माण ठाउँ ठाउँमा प्रभावित भएको छ। विक्रम सम्वत 2020 सालको नापीबाट घरधनी प्रमाणपत्र समेत पाएका स्थानीयले घर नै जाने अवस्था आएपछि उनीहरू मुआब्जा माग गर्दै अवरोधमा उत्रिएका छन्। चुरे गाउँपालिका वडा नम्बर 3 मा पर्ने इन्द्रा रिजालको घरको केही भाग निर्माणाधीन सडकमै परेको छ। त्यसैमाथि अहिले सडकबाट 15 मिटर पुनः छोड्नुपर्ने मापदण्ड लागू गरिएको छ। जग्गाको नाममा त्यही एउटा घडेरी भएकी इन्द्राको त्यही पनि भत्काएपछि सुकुम्बासी बन्ने अवस्था छ। त्यसैले उनी सडक आयोजनाले मुआब्जा वा विकल्प नदिएसम्म सडकको ट्र्याक काट्न नदिने अडानमा छिन्। विकास हुनु राम्रो कुरा भए पनि उठीबास नै गराएर विकास काम नलाग्ने उनको बुझाइ छ।
हाम्रो अब यो घरको जमिन चाहिँ उयोमा 4 रोपनी जति लगभग गएको होला, अब नापिया छैन अन्दाजी हो होइन। मेरो घडेरी चाहिँ अब पछाडि पनि रहेन, यति हो। पहल गरिदियो भने सरकारले बस्न केही व्यवस्था गराइदियो भने ठिक छ, होइन भने यो विकास भएको हामीलाई कुनै केही रहेन, विनाश मात्रै रह्यो। विकासको हामीलाई केही पनि सदुपयोग गर्न पाइएन, विकास भएको केही अर्थ छैन।
इन्द्रा जस्तै लक्ष्मीदेवी अम्बाईको पनि घरको आँगन सडकमा परेको छ। घरको आँगनसम्म सडकले लाने भएपछि थप 15 मिटर छोड्दा घर छोड्नुपर्ने अवस्था आएको उनले बताइन्। तर मुआब्जाबारे केही कुरा नै गरिएको छैन। उनले सडकको ट्र्याक खोल्दा खेतीयोग्य 10 रोपनी जमिन गुमाउनु परेको छ।
भनेकै हो, पहिल्यैदेखि दिनुहोस्, अब ओडालाई भन्ने गयो, अन्त भन्ने गयो, सुनवाई कसैले गरेनन्। अब गइएकै हो बैठकमा पनि होइन। अब दिनुहुन्छ भनेपछि अब लड्ने होइन, मर्ने होइन, केही गर्ने होइन, दिन्छन् खुसीले भनेपछि यस्तो भएछ दुखी गरिबको लागि भनेर खुसीले दिन्छन् भनेपछि अलिअलि दिन्छन् कि भन्ने आश हो, अरू त केही होइन।
50 किलोमिटर लामो सो सडकमा व्यक्तिका घर मात्र नभएर खेतीयोग्य जमिन, घाँसेबारी आली गुमाउनु परेको छ। चुरे गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष टेकबहादुर शाहले सडकका कारण सो ओडामा 10 परिवार घरबारविहीन बन्ने अवस्था आएको जानकारी दिएका छन्। वडा अध्यक्ष शाहका अनुसार सडकका कारण थप 35 परिवारले खेतीयोग्य जमिन गुमाउनु पर्ने अवस्था छ। गत वर्षायाममै पहिरोका कारण दुई परिवारलाई विस्थापित भइसकेको भन्दै सडकका कारण कतिपय परिवार स्थानान्तरण हुने ठाउँ समेत नभएर सुकुम्बासी बन्ने अवस्था रहेको उनको भनाइ छ। खेतीयोग्य जमिन गुमाउँदा खाद्य सङ्कटको खतरा बढेको छ। जग्गाको मुआब्जाका लागि आफूले पहल गरे पनि सुनवाई नभएको वडा अध्यक्ष शाहको भनाइ छ।
6वटा घर चाहिँ जोखिममा छन्। अनि जिरो पोइन्टबाट हामी 3 नम्बरको वडा क्षेत्रसम्म चाहिँ 6वटा घर चाहिँ जोखिममा छन्, जो चाहिँ यो सायद यो बर्खामा ती घर चाहिँ यो बर्सातका कारणले चाहिँ बग्ने अवस्थामा छन्। अहिले पनि वर्षा भएकै कारणले वर्षा भएकै बेलामा पनि ती सडकहरू चाहिँ एकदम चाहिँ जोखिम अवस्थामा चाहिँ घरबार चाहिँबाट हामीलाई धेरै चाहिँ उहाँहरूले अनुरोध गर्नुभयो। हामीहरूलाई चाहिँ अझ वडा अध्यक्षज्यू यो चाहिँ हामी चाहिँ अब यस्तो अवस्था जर्जर अवस्थामा छौँ भनेर उहाँहरूको भनाइ थियो। त्यसमा हामीहरू गयौँ, धेरैचोटि त्यहाँ अनुगमन गऱ्यौँ। मैले त त्यो यो सडकको चाहिँ सबैलाई राखेर पनि छलफल धेरैचोटि चलाएँ। चलाएपछि उहाँहरूबाट मैले दुईवटा घर चाहिँ अति जोखिममा भएको हुनाले उहाँहरूलाई तपाईँहरू घरमा नबस्नुहोस्, तपाईँहरूको घरको बरु भाडा यो सडकले दिनुहुन्छ भनेर उहाँहरूलाई चाहिँ घरबाट पनि अर्को घरमा सार्न लगाइएको अवस्था छ।
सहजपुर बोगाटन सडक आयोजनाका इन्जिनियर पुष्पराज भट्टले सडकभित्र पर्ने घर परिवार तथा खेतीयोग्य जमिन क्षतिबारे लगत सङ्कलन भइरहेको जानकारी दिएका छन्। स्थानीयले भने सडक निर्माणमा विरोध नभई आफ्नो वासस्थान सुनिश्चितताको माग गरेको भन्दै न्याय दिन माग गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।